सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो यस केशव प्रधान युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। कृपया सब तपाईहरूलाई यो भिडियो कस्तो लाग्नेछ, अन्तिममा राम्रो लाग्छ भने प्रतिक्रिया दिनुहोला, राम्रो लागेन भने पनि सल्लाह सुझाव दिनुहोला है त। र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब बटन थिचेर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। आजको यस भिडियोमा तपाईहरूलाई ईलाम जिल्लाको नेपालकै घुम्न पर्ने एउटा अति नै सुन्दर गन्तव्य कन्यामको दृश्य देखाउनेछु। यसरी सुरु हुन्छ बाटो, अगाडि बढ्दैछौँ हामी। कन्यामको यति राम्रो हरियाली, चिया बगान, रुख बिरुवा, हरियाली हैन, डाँडापाखा हेर्दै हेर्दै यति राम्रो सुन्दर सडकबाट हामी अगाडि बढ्दैछौँ। अगाडि ज्वाइँ साहबले बाइकलाई हुर्काइराख्नु भएको छ। म पछाडिबाट भिडियो खिच्दै तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। आकाश हेर्नुहोस् कति निलो छ, सडक हेर्नुहोस् कति चौडा अनि कति सहज छ। हरियालीलाई यसरी हरियालीले स्वागत गर्दै थियो हामीलाई। तपाईँहरू पनि यो हरियालीलाई निहाल्नका लागि नयाँ हुनुहुन्छ भने कृपया एकपटक पुग्नुहोला यो स्वर्गको एउटा टुक्रामा।
Parking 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 parking.
तपाईँहरूले यहाँ अगाडि देख्नुहुँदैछ पार्किङ गरिरहेका गाडीहरू सँगसँगै अत्याधिक रूपमा मानिसहरूको भिड, जहाँ लेखिएको छ KANAM कन्याम।
छैन त गाडी त। उहाँ गए जस्तो उहाँ बस्ने।
हामी पनि थोरै रोक्ने जमर्को त यहाँ गऱ्यौँ, तर हाम्रो पारिवारिक टुर भएको हुँदा अगाडि गाडीले हिर्काइसकेको थियो हाम्रो एक टुकडीलाई, जो हाम्रो परिवारका सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गाडीमा हुनुहुन्थ्यो, हामी बाइकमा पछि पछि थियौँ। र यहाँनिर एकदमै सुन्दर दृश्य रहेको ठाउँमा अत्याधिक रूपमा गाडीको चाप यहाँ देख्न सक्नुहुन्छ।
कन्याम हो यो, कन्याम।
वारपारै
गाडी
पार्किङ गरिराखिएको छ। पूर्वदेखि पश्चिमसम्मका नेपालीहरू सँगसँगै दार्जिलिङ, सिक्किम र अन्य अन्य मुलुकहरूबाट पनि यहाँको दृश्य अवलोकन गर्न आउनुहुने पर्यटकहरू देख्दाखेरि अत्याधिकै खुसी लाग्यो मलाई।
छैन त गाडी त।
म त पहिलोपटक पुगेको थिएँ यो ठाउँमा, जुन एउटा स्वर्गको टुक्रा रहेछ। मानिसहरूले भन्ने गर्नुहुन्थ्यो, स्वर्ग खोज्नुहुन्छ भने एकपटक इलामको कन्याम पुग्नुहोस्। सायद म त्यहाँ पुगेँ, आइपुगेको छु। सबैजनाले तपाईँहरूले पनि हेरेर साथ दिँदै हुनुहुन्छ। यतापट्टि भित्तापट्टि लैनी जुन देखिरहनु भएको छ साना साना घरहरू जस्तो, कोठा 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 कोठा, यो के रहेछ भनेर मैले बाइकबाट हेर्दाखेरि पत्तो पाउनै सकेको थिइनँ। अन्त्यमा के रहेछ भन्दाखेरि यो भिडियोको पछाडिपट्टि अलि हेर्दै जानुहोला, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। यो त एउटा अति नै
टोली मुभ।
यहाँ आउने मानिसहरूले मन पराउने पोसाकहरूको टुक्री पो रहेछ। यहाँ बुवा, मम्मी, नरमाया मिस, हाम्रो ज्वाइँसा भाइ, दाजु, हाम्रो साना साना छोराछोरीहरू सबैजना खुसीले गदगद हुँदै उफ्रिँदै हुनुहुन्छ। के गर्ने कसो गर्ने हताशमा हुनुहुन्छ, रमाइलोमा हुनुहुन्छ, फोटो खिच्ने तछाड मछाडमा हुनुहुन्छ। यहाँ चाहिँ म चाहिँ त्यो अहिले भर्खरै भनेको थिएँ नि, घरमा के छ सानो सानो घरमा भनेर, त्यो सानो सानो घरमा त
बनाएर तर पछि नयाँ
हेर्नुहोस् त के रहेछ,
एन्टिना, यो चाहिँ एन्टिना हो। कपाल आउन आँटेको।
शेर्पा आउने
देख्नु भयो नि, बहिनीले देखाउँदैछ
नसकिने भयो।
के रहेछ।
इच्छा पुरा गर्नु पर्यो नि।
शेर्पाको ड्रेस लगाउने, तामाङको ड्रेस लगाउने नेवारको छोरी भएर भन्दै हुनुहुन्छ, रहर लागेको छ भनेर लगाउने तर्फ लाग्नु हुँदैछ छोरी। अनि हाम्रो भाउजू, मम्मी लगायत नरमाया मिस, उहाँहरूले कस्तो कपडा लगाएर कस्तो देखिनुहुन्छ यो भिडियोको पछाडिपट्टि तपाईँहरूले अवश्य पनि देख्नुहुनेछ। म चाहिँ यहाँ मक्ख पर्दै हेर्दैछु है।
खोइ भाउजू खोइ। ए सुहाए पनि ठ्याक्कसँगले सेतोले छिटो लगा न।
ग्रिन कलर राम्रै छ त, ग्रिन कलर हेर त।
हाम्रो नरमाया मिस चाहिँ लाउनु हुँदैछ पुरै होइन।
कोही नेवारी पोसाक लगाउने, कोही शेर्पाको पोसाक लगाउने, कोही तामाङको पोसाक लगाउने, कोही थारू
के लगाएको नरमाया मिस?
त कोही नेपाली पोसाक लगाउने। एकदमै धेरै घुइँचो हुँदो रहेछ यहाँ। म त एकदमै अचम्ममा परेँ यहाँ। तपाईँहरू पनि आउनु हुँदा त्यहीँतिर पसेर नयाँ नयाँ ड्रेसहरू लगाएर फोटोहरू खिच्नुहोला, मेमोरीका लागि लैजानुहोला। यहाँ फोटो खिचेर फ्रेममा लगाएर दिने काम पनि एउटा पेसा व्यवसायको रूपमा सञ्चालन गर्नुभएको रहेछ। यहाँ हाम्रो नरमाया मिस पुरा लगाउनु हुँदैछ ड्रेस, जो नेवारी कल्चर होइन यो, उहाँ नेवार हो, तर पनि उहाँलाई यो ड्रेस लगाउन एकदम इन्ट्रेस्ट लागेको हुँदा लगाउनु हुँदैछ।
हेरेकै छुइनँ मैले त।
उता बहिनीले पनि लगाइराखेको छ।
हामी त के भनेर पढाउ तिमीहरूलाई, नाम पनि बिर्सेँ अब पढाउनु।
लगाउनु लगाउनु मन छ भने लगाउनु, लाए पनि हुन्छ। लगाउनु पर्छ त।
लाऊ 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 लाऊ
लगाउन लगाऊ, लगाइसकेपछि लगाउनु पुरै।
लाऊ, अहिले फोटो खिच्दा अनि खुसाएर अनि खिच्दा नि भयो त एकछिन। पुरै रहर पुऱ्याउनु पऱ्यो नि।
अस्ति त जुराएको थिएँ।
बाबा तपाईँ के लाउनु?
मेरा दुई ट्विन्स छोरीहरू पनि शेर्पाको ड्रेसमा झपक्कै बलेको देखिसकेका छन्।
आमा छोरीहरूको आमामा हेर त, फुपूको उस्तै छ।
चस्मा लगाएर यो ड्रेसले निकै सुहाउँदो पनि रहेछ, नेवारको छोरी भए पनि।
ए छोरी अलिकति आऊ त,
मैले थोरै फोटो खिच्ने जमर्को गरेँ यहाँ छोरीहरूलाई, यता हेर नानीहरू भन्दै।
पर जानु पर मम्मी भएको ठाउँमा क्या, फोटो खिचिदिन्छु ल।
छोरी फोटो खिच्नको लागि रेडी भएकी छिन्। मैले फोटो क्लिक पनि गरेँ। यो भिडियोलाई अगाडि बढाउँदै, फोटोलाई पनि अगाडि बढाउँदै, पोज दिन लगाउँदै।
दिदी बहिनीको हो त्यसो गर ल, हो त्यसो यता हेर अब
यतिका लागि त गएको हो, यतिका लागि त घुम्न गइयो, यतिका लागि त टुरमा गएको थियौँ होइन।
ल।
उनीहरूमा पनि एकदमै बेग्लै प्रकारको उत्साह छ।
दिदी बहिनी यता हेर त ल, ल हेर यता हेर, ए सिधा हेर सिधा, यता बसेर क्या, यता बस न, यस्तो बस त अलिक कुरा आउन हो ल।
विद्यालय जाँदा जाँदा, होमवर्क गर्दा गर्दा, पढ्दा पढ्दा अवाक भएको बेलामा थोरै फ्रेस हुन पाउँदाखेरि खुसी छन्।
डान्स अहिले गर्नुपर्छ।
कोही घोडा सवारमा हुनुहुन्छ,
यता हेर ल दुईजना हेर, यता हेर, यहाँ यहाँ क्यामेरामा।
कोही विभिन्न जातीय पोसाकमा सजिन हतार हतार गरिराख्नु भएको छ।
दामी दामी देख्यो, कस्तो लाग्यो त? अलिक ठिक्क भएन।
थोरै अलिकति नमिलेको जस्तो लागेछ क्यारे, उहाँले मिलाइदिइराख्नु भएको छ यहाँ।
ल फेरि बस, यतापट्टि बस त, बुन त यता हेर न, यता हेर न,
भयो सेले।
हाई भन न। कति तिमीहरूको फोटो त बन्ने। ल यहाँ चलो, तिम्रो फोटो ल हेर है, हेर है, त्यतिकै हेर न। तिनैजना आएर खिच्यौँला न मासतिर। अब
अहिले आएर यस्तो एकछिन त
अब हामी लाग्यौँ कन्यामको चियाबारीतिर फोटो खिचौँ भन्दै।
कता हो खिच्न जाने चाहिँ?
यहाँ हेरौँ त कति चपक्कै
यता होला नि, कता गयो सबजना? ए सुई
फोटो खिच्न ऊ माथितिर जाने हो क्या खुल्लामा, हल्का रमाइलो गर्दै।
पर्नुभएको नेपाली पोसाकमा सजिएर, जुन मखमली कि सायद के भन्छ है, कमेन्ट गर्नुहोला।
हामी
तामाङनीहरू हेर,
उता मानिस बस्ती भएँ म यो ड्रेसमा भनेर पुरा मोबाइलमा
म तल बान्छु।
ल छिटो छिटो फोटो खिचाउँ पारौँ।
खोज्दै खोज्दै हिँड्नुहुँदैछ।
तिमीहरू त छ्या
बहिनी सबैजना आफ्नो आफ्नो तालमा छन्, फोटो खिच्थ्यौँ भन्ने खालको।
छ्या छ्या छ्या। त्यही त नचिनिँदो रहेछ नि, गाह्रो रहेछ नि। के छ, केही भन्नु छ?
फोटो चाहिँ खिचिदिनु न हौ दाजुले फेरि।
ल बस बस, ल फोटो फोटो फोटो। ल चारजना सेर्पिनीहरू बसिहाल त।
लु लु सेर्पिनीहरू बस्नु, हामी त अब
ल रेडी राजु,
किन नल्याउनु त अब नहेर।
दाइलाई किन नलगाइदिएको? पहन तिमीले गर्दा मलाई पनि आयो कि।
यहाँ हेर्ने भन्छु, कहाँ हेर्दैछ? यहाँ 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 क्यामेरामा ready, one ready 1 1 2 3।
यहाँ लु हेर न,
यहाँ थ्री भन्दाखेरि यहाँ हेर्नु पऱ्यो। 1 2 3 गो। त्यता त के खिच्नु र, खै
उहाँ माथि जाउँ न खिच्न अब। कहाँ माथि?
गइसक्यो माथिको।
कता गइसके? जे होस्, अनि यहाँ उता त जानु पर्यो नि त, उतैहरू नि।
कोही भाउजूहरू चाहिँ
भाउजू त गइसक्नु भयो खिच्नु, ऊ पर खिच्नु हुँदैछ।
म यहीँ भेट हुन्छ है।
दाजु एक जान्छ। म दाजु।
भिडियो लामो हुने भएको हुँदा पहिलो भागलाई यति नै गरेँ, अर्को भाग फेरि पनि आउनेछ। हेरिदिनु भयो हजुरलाई धन्यवाद।